हेर्दै हुनुहुन्छ दर्पण नेपाल युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईले हाम्रो दर्पण नेपालको यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज म प्रेमी र प्रेमिका बीच भएको संवाद लिएर उपस्थित भएकी छु। जुन प्रेमी जोडीले एकअर्कालाई अत्यन्तै माया गर्छन्, एकअर्कालाई धेरै विश्वास गर्छन्, माया गर्छन्, सधैँभरि एकअर्काको साथ चाहन्छन्। त्यस्तै एक प्रेमी प्रेमिकाको कथा तपाईहरूमाझ राख्दैछु। यसरी सुरु हुन्छ उनीहरूको संवाद। केटाले केटीलाई फोन गर्छ अनि केटाले भन्छ, हेलो। केटीको जवाफ आउँछ, हजुर भन त। केटा, I miss you. केटीको जवाफ यस्तो छ, I miss you too. आज बिहानैदेखि खोइ किन हो, तिम्रो धेरै याद आइरहेछ। केटाले केही समय रोमिएर भनेछ, I love you. तिमी अहिले मसँग भेट्न आउन सक्छौ? केटीले भनेछिन्, अँ सक्छु, मलाई पनि तिमीसँग भेट्न मन लागिरहेछ। केटाले भनेछ, म अस्पतालमा छु, छिटो आऊ है। त्यस पछाडि केटी हतारिँदै भनेछिन्, के भयो तिमीलाई, मलाई भन त। त्यसपछि केटाले भनेछ, डियर, यस्तो डराउनु पर्ने केही भएको छैन मलाई, बस तिमी आऊ न। केटीले फोन काट्छे र हतारिँदै अस्पताल जान्छे। अस्पतालमा उसले दीपकको बुवालाई देख्छे। के भयो दीपकलाई? केटाको बुवाले भनेछन्, नानी दीपकलाई चिन्छौ? चिन्छु, म दीपकको मिल्ने साथी हो। गहभरि आँसु बनाउँदै केटाको बुवाले भनेछन्, दीपकलाई ब्लड क्यान्सर छ, उसँग भेट्न जाँदा केही नभनिदिनु, उसलाई केही थाहा छैन। यस्तो कुरा सुन्न बित्तिकै केटी पागल जस्तै हुन्छ। उसले केही सोच्नै सक्दिन, यो सपना हो कि विपना। फेरि केही समयपछि केटालाई होस आउँछ र आफ्नो बुवालाई सोध्छ, बुवा मलाई भेट्न कोही आथ्यो? अँ, एकजना तेरी साथी आएकी छिन्। त्यस पछाडि केटाले भनेछ, बुवा के म उसँग एकछिन एक्लै भेट्न सक्छु? बुवाले भन्नुभएछ, हुन्छ म पठाइदिन्छु। नानी तिमीलाई दीपकले बोलाएको छ। यो सुन्ने बित्तिकै ऊ केटा भएको कोठातिर दौडिँदै जान्छे र ढोका नजिक पुगेपछि बिस्तारै रोकिएर केही थाहा नभए जस्तै गरी भित्र जान्छे। केटीले आँखाबाट बगिरहेका आँसु रोक्दै भन्छिन्, दीपक कस्तो छ अहिले तिमीलाई? केटाले भनेछ, तिमी आयौ अब ठिक भइहाल्छु नि। मनको पीडा हल्का गर्न मुस्कुराउँदै केटीले भनेछिन्, म के भगवान हो र आउने बित्तिकै ठिक हुने? हँ पागल। केटा मन्द मुस्कानका साथ भन्छ, मेरो लागि त तिमी नै भगवान हो नि पगली। अनि केटीले भन्छिन्, कुरा गर्न त तिमी जति कसले सक्छ र? केटा, त्यसै पट्याएको हो त मैले तिमीलाई? केटी, अँ होला खुबै, मैले नपत्याएको भए के हाल हुन्थ्यो बिचराको। यस्तै यस्तै कुरामा दुवैले केही बेर आफ्ना पीडा भुली कुरामा मग्न हुन्छन्। अनि केटाले भनेछ, सपना आज तिम्रो हातबाट खाना खान मन लागिरहेछ, खुवाउँछौ? केटीले भन्छिन्, हुन्छ म तिमीलाई अहिले नै खाना खुवाउँछु। सपनाले दीपकलाई खाना खुवाउँछे। सुस्तरी केटाले भन्छ, सुन न। केटीले भन्छिन्, हजुर। तिमी मेरो कति ख्याल राख्छौ है? केटीले मन थाम्न सक्दिनन् र रुन थाल्छिन्। अनि केटाले भन्छ, के भो, नरौ न प्लिज, म ठिक छु, म रोएकी छैन, मेरो उमेर पनि तिमीलाई लागोस्, म तिमीलाई केही हुन दिन्न। सपना आँसु पुस्दै दीपकको शिर आफ्नो काखमा राख्छे। केटाले भन्छ, सपना तिम्रो काखमा निदाउन मन लागिरहेछ। केटी डराउँदै, प्लिज यसो नभन न, प्लिज प्लिज दीपक यसो नभन त। अनि केटाले भन्छ, केही समय निदाउन देऊ न प्लिज, केही आराम भइरहेछ, के थाहा पछि यो मौका मिल्ला नमिल्ला। केटी, त्यस्तो नभन है, तिमीलाई केही हुँदैन, ठिक छ तिमी सुत केही समय। केटा आँखा बन्द गरेर सुत्छ। केही समयपछि केटीलाई महसुस भइहाल्छ कि अब मेरो दीपक यो दुनियाँमा रहेन र पनि केटीले उसको साथ छोडिन र केटालाई अङ्गालोमा लिएर त्यहीँ सुत्छे। धेरै बेर भइसक्दा पनि केटी नफर्किएपछि केटाको बाउ कोठातिर जान्छ र थाहा पाउँछ कि आफ्नो प्यारो छोरा यस दुनियाँमा रहेन र रुँदै केटीलाई छोराको अङ्गालोबाट छुट्याएर ल्याउन खोज्छ। तर त्यो केटी पनि हृदयघात भएर उसैसँग सदाका लागि आँखा बन्द गरिसकेकी हुन्छ। यही हो साँचो माया, जहाँ एक अर्काको मुटु र आत्मा जोडिएको हुन्छ। हो, यस्तै माया प्रेम गर्ने प्रेमी प्रेमिकाको जोडी धेरै हुन सक्छ यो संसारमा, जसले एकअर्कालाई धेरै माया गर्छन्। र तपाईँ पनि एउटा नमुना प्रेमी प्रेमिका बन्न सक्नुहुन्छ। आफूले माया गरेको मान्छेलाई धेरै माया गर्नुहोस्, साथ दिनुहोस्, सधैँ विश्वास गर्नुहोस्। तपाईँको माया सफल हुनेछ र सधैँभरि उसको साथ तपाईँलाई रहनेछ, तपाईँको साथ उसलाई रहनेछ। आज हामीले एक सुन्दर प्रेमी जोडीका बारेमा कुराकानी गर्यौं, उनीहरूको संवादलाई तपाईहरू समक्ष प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।